यहाँ त लसुन ल।
ल ल ल।
आज भैया बिहानै आउनु भएछ।
अरे यार, मिल जाएगा तो।
सुक्खा खोर्सानी नि हिसाब गरिराख्नु, कति कति रुपियाँ दिइराख्नु।
यो स्कुल जाँदैन यो?
ढिलो भयो।
कति टका दिएको जिरा? 20 टका।
जिरा त दिनु, जिरा चाहिँ।
यसलाई स्कुल ढिलो हुन्छ होला। ए, तयार भएर जाइहाल।
मलाई झन् ढिलो।
भयो।
सुक्खा खोर्सानी।
लु, हाम्रो दिदी पनि ऊ रातो गबुट लगाइसक्यो कमानमा जानेको लागि।
आज यहीँ त होला।
आज भैया यी बिहानै आउनु भएछ, एकदम बिहानै आएछ। हाम्रो चाहिँ यसरी गाउँघरमा घर घरमै भैया आउनुहुन्छ।
अरे बन्धु, तपाईँ त्यस्तो गर्नुहुन्छ, मिरिकमा यति बेला उठेको हुँदैन।
मरमसला
अर्को दिदी खै त?
अर्को दिदी पूजा गर्दैछ, पूजा।
के यस्तो कागजहरू निकालिदिइराखिदिनु पऱ्यो हौ पुतली भैयालाई।
हाम्रोमा छ त हौ जति उमाथि अर्को पालि आउँदा लगाइदिनु ल।
यो त छिट्टो फाटिन्छ नि।
म फाटिरहेछ।
ल भैया, भेटौँ अर्को हप्ता। आमा, चिया पिउनु भयो? यहाँ हाम्रो दादाले खै के गर्दैछ। आज चाहिँ हाम्रो दादाले कलर गर्नुहुँदैछ यहाँ गेटमा। हिँडेको? ए, नानी कस्तो भयो भन्दाखेरि छोरी?
नानी अलिक राम्रो सन्चो भएर अहिले खाना लाइनमै राखिरहेको छु।
ए, हस्पिटलबाट छुट्टी दियो?
कुन चाहिँ नानी?
कान्छीलाई।
के भयो त्यसलाई?
भुँडी दुखेर।
ए, हस्पिटल जोइन भएको थिएछ नि त है?
हस्पिटल जोइन नि हो, अस्तिको दिन स्कुलबाटै गएर।
ए अँ।
हिजो स्क्यानिङ गरियो मिरिकबाट हो।
ठिकै रहेछ। मिरिकमा पनि स्क्यानिङ हुन्छ?
डक्टर आउँदो रहेछ, हुँदो रहेछ नि।
ए।
1200 लाख।
ए, गाइनोको डक्टर। ल ल भैया, कहाँबाट आउनुभएको फेरि? ए, सर्जुकोमा।
गाइनो हिजो के अरे उयसले स्क्यानिङ भयो कि स्क्यानिङमा त्यस्तो डराउनु पर्ने छैन।
ए।
ट्युमर स्युमरहरू त्यो केही छैन कि।
छैन। कोही बेला दुख्छ त भुँडीहरू त्यो।
कसलाई हान्छ?
ओ तिन भाइ केटा हो, रिवाज आइज, चिया खाइहाल। रिवाज, चिया खानु आइहाल।
हेर न पापाले।
गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको नयाँ दिन नयाँ भ्लगमा। साथी हो, आज चाहिँ हामी बुढाबुढी आज नानीलाई भेट्नु स्कुल जाँदैछौँ नानीको। अब यहाँबाट हिँडिसकेको छौँ। आज चाहिँ नानीको लागि ब्यागमा लुगाहरू बोकेर जाँदैछु। हजुरहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हजुरहरू जतिजना मेरो भिडियोलाई हेरेर बस्नुभएको छ, तपाईँहरू प्लिज सबैजनाले तपाईँहरूले मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरूको यस्तो साथ सहयोगले मेरो निम्ति आगामी दिनहरूको निम्ति भिडियो बनाउने अझ जोस जागर बनेर जान्छ। हाई हेलो भनिदेऊ न सबैलाई, नमस्ते। Good girl.
बिहानी, गुड मर्निङ।
Good girl. यस्तो हुनुपर्छ नि गुड गर्ल भएर।
नानीलाई यस्तो ल्याइदिउँ भनेको थिएँ मन्दिरमा थियो।
होस् अब आज Next Sunday.
भगवान्को।
Okay.
सम्झिँदाखेरि त्यतिको उताबाट ल्याएको त के भएर मैले यस्तो बेसी आएको है।
साथी हो, आज चाहिँ उसलाई भगाएर लिएको याद आयो। यी पोका बोक्दा चाहिँ
10 नोभेम्बर।
2010मा है, 2010मा चाहिँ यसरी नै उसलाई भगाएर ल्याउँदा चाहिँ यसरी नै पोका बोकाएको थियो नि त मलाई हो।
भएको क्या तपाईँलाई?
र पोका बोकाएको थियो र आज पनि यसरी पोका बोक्दा चाहिँ भगाएको याद पायो साथी हो उसलाई। उसलाई चाहिँ मैले चोरेर लिएको नि त, भगाएर लिएको। त्यो पनि स्कुलबाट उठाएको त मैले त उसलाई त।
पर्खिँदा पर्खिँदा।
उसलाई पढ्दा पढ्दा स्कुलबाटै उठाएको साथी हो। मैले चाहिँ त्यति बेलाको एउटा मेरो घटना याद तपाईँहरूलाई म भन्छु। म भगाउनु गएको थिएँ साथी हो तल सिलगढीमा। भरे उसको साथीहरू आएछ बाहिर, तेरो केटा कस्तो छ हेरौँ न भनेर आएछ। म चाहिँ गरम, सिलगढीको गरमले एकदम बेसी गरम भएर चाहिँ चप्पल लाएर गएको थिएँ, स्यान्डल लाएर गएको थिएँ। अनि भेस्ट पनि बेसी गरम भएर चाहिँ पिटी गन्जीमा मात्रै स्यान्डलमा बाहिर बसिरहेको थिएँ। बाहिर चाहिँ भैयाहरूले काम गर्दै थियो नि त। त्यो रुपमा थिएँ भरे अन्त मलाई अहिले पनि याद छ, 7जना केटीहरू आयो, सरर आयो, पालक पुलुक पालक पुलुक हेरेर गयो। मलाई त थाहा भएन ऊ केटी उनीहरू को हो भनेर। भरे भन्दा रुममा गएर चाहिँ ए तेरो केटा त छैन त, बाहिर त भैयाहरू मात्रै छ त भनेर भनेछ हो। अलिक रङ पनि अलिक कालो कालो, अब हाम्रो गाउँठाउँको ड्रेसअप त्यस्तै हुन्छ, मलाई त भैया भनेर भनेछ। र ऊ फेरि त्यही केटीहरू लिएर आएछ, उसकै साथीहरू लिएर आएछ फेरि। र उसको साथीहरू लिएर आएर फेरि उसले मलाई उहाँ हो मेरो भनेर मलाई चिनायो। चिनाउँदाखेरि त त्यो 7जना केटीहरू त दङ्ग पऱ्यो, ल योसँग यस्तोसँग जान आँटेछ भनेर सोच्यो होला नि तिनीहरूले पनि। साथी हो, त्यस्तो त्यस्तो घटना पनि छ। एउटा यादगार घटना तपाईँहरूलाई भनिदिएको मैले। त्यो बेला चाहिँ म भगाउनु जाँदा चाहिँ यस्तै ब्याग बोकाएको थिएँ नि त, यसरी नै बोकेर ल्याएको। आज फेरि यस्तै ब्याग बोकेर जाँदैछु, तर आज चाहिँ नानीलाई भेट्नु गएको है। के कसो?
हो। खोइ कुरा
सुन त, ओ बाइक कुदाउँ अब। साथी हो, अब यी पुरानो बाइक भएकोमा आइसकेको छु। अब यो बाइकमा चढेर जाने हो नानीलाई भेट्नु। यहाँबाट चाहिँ 4-5 किलोमिटर टाढो छ नानीको स्कुल चाहिँ। बाइक पनि यस्तोहरूले छोप्नुपर्छ नि हौ, काठको टुक्राहरूले। बाइक चुन्छ नि त मेरो चाहिँ, बर्खामा बाइक चुहेर केही छैन।
के भयो अन्त?
ऊ आमा छोरा भेट भयो। मर्निङ दाजु। अब भने हामी स्कुल आइसकेको छौँ। नानीहरू पनि खाजा खाएर आउँदै रहेछ बिहानको ब्रेकफास्ट गरेर। नानी अन्सु, के भयो आज? के भयो? यहाँ आउनु। मेरो पनि छोरा चाहिँ यत्रो भइसक्यो, खै नमस्ते भनेको।
नमस्ते। यो चाहिँ नगजको टायर छ।
ए ब्यागहरूमा लुगाहरू ल्याइदिएको छु, ब्ल्याङ्केटहरू ल्याइदिएको छु र नानी। ल जाडो हुन्छ होला अब त।
ए अँ, उयो डान्सको छ नि त के थाहा भएन नि त।
जाउँ जाउँ दिपिका, अब जाउँ, तिनीहरूलाई टाइम बहुत लाउँछ। अब हामी घर लागौँ। यो चाहिँ गोपालधारा कम्युनिटी हल देख्दै गरेको चर्च माथि। यो चाहिँ गोपालधारा चर्च हो। डन बस्को स्कुल चाहिँ यहाँ तल्लो रुममा चाहिँ तल्लो तलामा चाहिँ डन बस्को स्कुल छ, गोपालधारा डन बस्को स्कुल।
माथिल्लो तलामा चाहिँ चर्च छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। गाउँले स्कुलै यही हो।
राम्रो छ हौ तर स्कुल है।
आऊ, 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 आऊ। के मजाले पानी आएको, आम्मा।
धारा कहिले
कता सफा छ नि यहाँको पानी, चोखो सफा पानी छ। कस्तो मजाको देखेको परनिर टर्जुङ, मङ्गलजुङ, साङमा, सोनादा, खरसाङ बजार, यता हेऱ्यो भने मिरिक बस्ती, थर्पु टी गार्डन, क्या राम्रो देखेको। ऊ पर देख्दै गरेको चाहिँ हाम्रो गाउँ है, मेरो गाउँ मित्र हो। सियोक टी गार्डन यो बाटो जान्छ, गोपालधारा, गोपाल फाटक माथि हाइवे रोड योमा तल्लो उयोबाट जान्छ, तल गोपाल फ्याक्ट्रीको एरो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पर देख्दै गरेको चाहिँ यो चाहिँ मेरो गाउँ हो, म बस्ने गाउँ। ऊ तल मेरो घर देख्दैछ। अब हामी घर आइसकेको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति बेलासम्म तपाईँहरूले हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा। अन्तमा पनि तपाईँहरू हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरू सबैजनाले यो भिडियोलाई हेरेर सब्सक्राइब गर्नु नभुलिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्दै फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजलाई यतिमा अन्त गर्न चाहन्छु। धन्यवाद फेरि पनि तपाईँहरूलाई।